साथीहरू, आज हामी यस भिडियोमा टिएससी मोडल सेट 15 लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र यसमा हामीहरूले जम्मा 50वटा प्रश्न है, 50वटा प्रश्न छलफल गर्नेछौँ। यसबाट तपाईहरूले कतिवटा मिलाउनुहुन्छ आफ्नो अनुमान आफै गर्नुहोला है। कतिवटा मिलाउनुहुन्छ अन्तिममा कमेन्ट गर्नुहोला। ल, प्रश्न नम्बर 1 तिर जाउँ। प्रश्न नम्बर 1 मा के भनिएको छ? विद्यालयमा शिक्षकहरूको एक्सन लर्निङ ग्रुपको निर्माण र प्रभावकारी कार्यान्वयन तलका कुन विषयसँग बढी सम्बन्धित रहेको छ? ल त भन्नु त। अप्सन नम्बर एमा रहेछ शिक्षकको वृत्ति विकासमा योगदान। अप्सन नम्बर बीमा विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास। अप्सन नम्बर सी विद्यार्थीको सिकाइ उपलब्धिमा बढोत्तरी र अप्सन नम्बर डी शैक्षिक खोज तथा अनुसन्धान भनिएको छ। ल त, विद्यालयमा शिक्षकहरूको एक्सन लर्निङ ग्रुपको निर्माण र प्रभावकारी कार्यान्वयन तलका कुन विषयसँग बढी सम्बन्धित रहेको छ? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर बी हुन्छ है। विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास है। विद्यालय सिकाइ सङ्गठनको रूपमा विकास। ल, प्रश्न नम्बर 2 को रहेको छ शिक्षक सक्षमता प्रारूप 2072 अनुसार हैन, शिक्षकको सक्षमतामा नसमेटिएको पक्ष तलका मध्ये कुन चाहिँ हो? ल त, हामीले अगाडि भिडियोमा यसको बारेमा डिटेलमा छलफल गरिसकेछौँ, फिडब्याक क्लासमा पनि है, फिडब्याक क्लासमा छलफल गरिसकेका छौँ। ल त, अप्सन नम्बर ए विद्यालयको रणनीति दिशा निर्माण, अप्सन नम्बर बी विषयवस्तुको ज्ञान, अप्सन नम्बर सीमा रहेको छ कानुनी आधार तथा पेसागत आचार संहिता र अप्सन नम्बर डीमा निरन्तर सिकाइ र पेसागत विकास। यसको राइट एन्सर कुन हुन्छ? शिक्षक सक्षमता प्रारूप 2072 मा शिक्षकको सक्षमतामा नसमेटिएको पक्ष तलका मध्ये कुन चाहिँ हो? यसमा विषयवस्तुको ज्ञान पनि समेटिएको छ हैन, कानुनी आधार तथा पेसागत आचार संहिता पनि समेटिएको छ, निरन्तर सिकाइ र पेसागत विकास पनि समेटिएको छ। नसमेटिएको पक्ष भनेको अप्सन नम्बर ए है, विद्यालयको रणनीति दिशा निर्माण। ल, 3 नम्बरको प्रश्न रहेको छ राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षामा गुणस्तर कायम गर्न दुर्गम र पातलो बस्ती भएका क्षेत्रमा ठूला विद्यालय सञ्चालनमा ल्याउन नसकिने अवस्थामा तलका मध्ये के गर्ने भन्ने उल्लेख गरिएको छ। ल त, अप्सन नम्बर एमा रहेको छ आवासीय विद्यालय सञ्चालन गर्ने, अप्सन नम्बर बी बहुकक्षा शिक्षण व्यवस्था अवलम्बन गर्ने, अप्सन नम्बर सी विद्यालयहरू एकीकरण गर्ने र अप्सन नम्बर डीमा रहेको छ धेरैवटा साना विद्यालय सञ्चालन गर्ने। ल त, प्रश्न एकपल्ट फेरि है, राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षामा गुणस्तर कायम गर्न दुर्गम र पातलो बस्ती भएका क्षेत्रमा ठूला विद्यालय सञ्चालनमा ल्याउन नसकिने अवस्थामा तलका मध्ये के गर्ने भन्ने उल्लेख गरिएको छ। ठुलो विद्यालय नल्याउने सम्बन्धमा यो बहुकक्षा शिक्षण व्यवस्था अवलम्बन गर्नेछ है, बहुकक्षा शिक्षण व्यवस्था अवलम्बन गर्नेछ। ल, 4 नम्बरको प्रश्न रहेको छ, 4 नम्बरको प्रश्न रहेको छ गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो? ल त भनौँ त, गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो? कक्षा कोठा व्यवस्थापन अप्सन नम्बर एमा रहेको छ, अप्सन नम्बर बी पर्याप्त शिक्षण सिकाइ, अप्सन नम्बर सी सान्दर्भिक पाठ्यक्रम निर्माण र अप्सन नम्बर डीमा रहेको छ उपयुक्त शिक्षण विधि।
यसको राइट एन्सर कुन हुन्छ? गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो? यसको राइट एन्सर भनेको अप्सन नम्बर सी है, सान्दर्भिक पाठ्यक्रम निर्माण। यो चाहिँ पर्दैन है, हैन, गुणस्तरीय शिक्षामा यो माथिको पाठ्यक्रम निर्माणमा जान्छ। 5 नम्बरको प्रश्न रहेछ, गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष कुन हो? अप्सन नम्बर ए सिकाइ अनुकूल वातावरण, अप्सन नम्बर बी साक्षरता र सिप प्राप्ति, र अप्सन नम्बर सीमा रहेको छ शिक्षण सिकाइ क्रियाकलाप, अप्सन नम्बर डी मापन र पृष्ठपोषण। प्रश्न एकपल्ट फेरि, गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष कुन हो? उपलब्धि पक्ष भनेको छ है, उपलब्धि पक्ष भनेको साक्षरता र सिप प्राप्ति हुन्छ है, साक्षरता र सिप प्राप्ति हुन्छ। ल, 6 नम्बरको प्रश्न रहेको छ, वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन स्थानीय तहले गर्ने भनिए तापनि हालसम्म यस सम्बन्धी कार्य कुन निकायले गर्दै आएको छ? ल त भन्नु त, कुन निकायले गर्दै आएको छ? अप्सन नम्बर ए शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन नम्बर बीमा रहेको छ विद्यार्थी गुणस्तर परीक्षण केन्द्र, अप्सन नम्बर सी शैक्षिक गुणस्तर परीक्षण केन्द्र कार्यालय र अप्सन नम्बर डीमा रहेछ शैक्षिक गुणस्तर परीक्षण केन्द्र। यो प्रश्न दोहोरिसकेछ है। ल भन्नु त, वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन स्थानीय तहले गर्ने भनिए तापनि हालसम्म यस सम्बन्धी कार्य कुन निकायले गर्दै आएको छ? यसको राइट एन्सर कुन हुन्छ? 6 नम्बरको यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र है, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। 7 नम्बरको प्रश्न रहेको छ, शैक्षिक नेतृत्वका प्रमुख 3 आयामहरू के के हुन्? ल त, शैक्षिक नेतृत्वका 3 प्रमुख आयामहरू moral, ethical and personality dimensions, option number B moral, ethical and cultural dimensions र अप्सन नम्बर सीमा रहेको छ intellectual, ethical and cultural dimensions र अप्सन नम्बर डीमा रहेको छ intellectual, social and moral dimensions. ल त, यसको राइट एन्सर कुन हुन्छ? शैक्षिक नेतृत्वका प्रमुख 3 आयामहरू के के हुन्? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको moral, ethical and cultural dimensions है। ल, अप्सन नम्बर बी। 8 नम्बरको प्रश्न रहेको छ, नागरिक बडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? ल त, नागरिक बडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? सेवा र त्यसको प्रकृति, अप्सन नम्बर बी सेवाग्राहीले पुरा गर्नुपर्ने कार्यविधि, अप्सन नम्बर सीमा रहेको छ सेवा प्रदान गर्न लाग्ने समयावधि र अप्सन नम्बर डीमा रहेको छ सेवा प्रदान गर्ने पदाधिकारी। 8 नम्बरको नागरिक बडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने पक्ष कुन हो? यो भनेको सेवा र त्यसको प्रकृति है। र सेवा र यसको प्रकृति। 9 नम्बरको प्रश्न रहेको छ, कक्षा शिक्षणद्वारा विद्यार्थीमा स्वव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कन जस्ता क्षमताहरूको विकास कसरी गराउन सकिन्छ? अप्सन नम्बर ए सिकाइ क्रियाकलाप छनौट गर्दा यस्ता क्षमताहरू प्रदर्शन गर्ने अवसर दिएर, अप्सन नम्बर बीमा रहेछ यसका लागि अलग्गै विषयवस्तु र सिकाइको प्रबन्धन गरेर, अप्सन नम्बर सीमा रहेको छ अतिरिक्त क्रियाकलापको आयोजना गरेर र अप्सन नम्बर डीमा रहेको छ विद्यार्थीको मूल्याङ्कन गर्दा यस्ता सिप परीक्षण गरेर। ल त यसको राइट एन्सर कुन हुन्छ? कक्षा शिक्षकद्वारा विद्यार्थीमा स्व व्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कन जस्ता क्षमताहरूको विकास कसरी गराउन सकिन्छ? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको सिकाइ क्रियाकलाप छनौट गर्दा त्यस्ता पक्षहरूमा क्षमताहरू प्रदर्शन गर्ने अवसर दिएर है। ल अप्सन नम्बर ए हुन्छ यसको राइट एन्सर। सिकाइ क्रियाकलाप छनौट गर्दा यस्ता पक्ष क्षमताहरू प्रदर्शन गर्ने अवसर दिएर। ल 10 नम्बरको प्रश्न रहेको छ, समावेशी र प्रभावकारी कक्षा कोठा व्यवस्थापनले मुख्य रूपमा कुन कुरामा जोड दिन्छ? त समावेशी र प्रभावकारी कक्षा कोठा व्यवस्थापनले मुख्य रूपमा कुन कुरामा जोड दिन्छ? अप्सन नम्बर एमा रहेको छ शिक्षण सामग्रीको सङ्कलन र वित्तीय सामग्रीको प्रयोग। अप्सन नम्बर बीमा रहेको छ सामाजिक, सांस्कृतिक र भाषिक विविधताको व्यवस्थापन। अप्सन नम्बर सीमा रहेको छ कक्षामा प्रभावकारी सञ्चार र उपचारात्मक शिक्षण। अप्सन नम्बर डीमा रहेको छ अतिरिक्त सहकार्यक्रम गतिविधिहरूको योजना र व्यवस्थापन। ल त 10 नम्बरको राइट एन्सर भन्नु त। समावेशी र प्रभावकारी कक्षा कोठा व्यवस्थापनले मुख्य रूपमा कुन कुरामा जोड दिन्छ? समावेशी र प्रभावकारी कक्षा कोठा व्यवस्थापनमा सामाजिक, सांस्कृतिक र भाषिक विविधताको व्यवस्थापनमा जोड दिन्छ है। ल र 11 नम्बरको प्रश्न रहेको छ, शिक्षण सुधार योजना टिचिङ इम्प्रुभमेन्ट प्लान TIP जसलाई भनिन्छ, निर्माण र कार्यान्वयन गरी जवाफदेहिता निर्वाह गर्ने प्राथमिक दायित्व कसको हो? ल त शिक्षण सुधार योजना TIP निर्माण र कार्यान्वयन गरी जवाफदेहिता निर्वाह गर्ने प्राथमिक दायित्व कसको हो? स्थानीय शिक्षा अधिकारी, योजना अधिकृत, प्रधानाध्यापक, शिक्षक। यसमा भनेको छ है, कार्यान्वयन गरी जवाफदेही निर्वाह गर्ने प्राथमिक दायित्व चाहिँ कसको रहेको छ? शिक्षकको रहेको छ है। ल शिक्षकको रहेको छ। ल 12 नम्बरको प्रश्न रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत तथा माध्यमिक शिक्षा प्रयोजनका लागि स्थानीय तहलाई बजेट विनियोजन तथा अनुदान प्रदान गर्ने आधार तल दिएका मध्ये कुन चाहिँ हो? अप्सन नम्बर ए विद्यालय शिक्षा सङ्ख्या र विद्यार्थी सङ्ख्या। अप्सन नम्बर बी विद्यालय र विद्यार्थीले प्राप्त गरेको नतिजा। अप्सन नम्बर सीमा रहेको छ विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा। अप्सन नम्बर डीमा रहेको छ विद्यालय तथा विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा। र प्रश्न बुझ्नु है, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत तथा माध्यमिक शिक्षा प्रयोजनका लागि स्थानीय तहलाई बजेट विनियोजन है, बजेट विनियोजन तथा अनुदान प्रदान गर्ने आधार तल दिएका मध्ये कुन चाहिँ हो? यसको राइट एन्सर कुन हुन्छ? विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा है। अप्सन नम्बर सी विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा। ल 13 नम्बरको प्रश्न रहेछ, शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भन्नाले के हो? ल त आधारभूत शिक्षा भन्नाले के हो? अप्सन नम्बर ए कक्षा 1 देखि कक्षा 8 सम्म दिइने शिक्षा। अप्सन नम्बर बी प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा।
अप्सन नम्बर सीमा रहेको छ कक्षा 6 देखि कक्षा 8 सम्म दिइने शिक्षा र अप्सन नम्बर डीमा रहेको छ प्रारम्भिक बाल शिक्षादेखि कक्षा 5 सम्म दिइने शिक्षा। अन्त शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भन्नाले केलाई बुझिन्छ? यसको राइट एन्सर भनेको प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा है। ल, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा। ल, option number B is correct answer हुन्छ। ल, 14 नम्बरको प्रश्न रहेको छ, दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ। यो हक नेपालको संविधानको कुन मौलिक हक उल्लेख गरिएको छ अन्तर्गत? अप्सन नम्बर ए शिक्षा सम्बन्धी हक, अप्सन नम्बर बी दलितको हक, अप्सन नम्बर सीमा रहेको छ बालबालिकाको हक र अप्सन नम्बर डीमा रहेको छ सामाजिक न्यायको हक। यसको राइट एन्सर कुन हुन्छ? यसमा भनिएको छ है, हेर्नु है। ल त, दलित विद्यार्थीलाई भनेको छ है, दलित विद्यार्थीलाई त के आयो? के को हक? दलितको हक है, दलितको हक। ल, दलितको हक। ल, 15 नम्बरको प्रश्न रहेछ, शिक्षक सेवा आयोगले खुल्ला प्रतियोगिता कार्यक्षमताको मूल्याङ्कन र आन्तरिक प्रतियोगात्मक परीक्षाका लागि आवश्यक रिक्त दरबन्दी कुन निकायबाट प्राप्त गर्दछ भनेको छ है। फेरि प्रश्न एकपटक, शिक्षक सेवा आयोगले खुल्ला प्रतियोगिता कार्यक्षमताको मूल्याङ्कन र आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि आवश्यक रिक्त दरबन्दी कुन निकायबाट प्राप्त गर्दछ? अप्सन नम्बर एमा रहेको छ शिक्षा विकास तथा समन्वय एकाइ, अप्सन नम्बर बीमा रहेको छ स्थानीय तह, अप्सन नम्बर सीमा रहेको छ शिक्षक किताबखाना र अप्सन नम्बर डीमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको राइट एन्सर कुन हुन्छ? 15 नम्बरको। 15 नम्बरको राइट एन्सर भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्र हुन्छ है, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। ल, 16 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा डट पाउने हक रहेको छ। कुन? अनिवार्य, अनिवार्य र निशुल्क, अनिवार्य र गुणस्तरीय अनि सर्वसुलभ र अनिवार्य। यसको राइट एन्सर कुन हुन्छ? नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा डट पाउने हक हुनेछ। कुन? यसको राइट एन्सर भनेको अप्सन नम्बर बी अनिवार्य र निशुल्क। ल, 17 नम्बरको प्रश्न रहेछ, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था छ? अप्सन नम्बर ए नेपाल सरकार, अप्सन नम्बर बीमा रहेको छ शिक्षक सेवा आयोग, अप्सन नम्बर सीमा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र अप्सन नम्बर डीमा रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यसको शिक्षक सेवा आयोग भनेको छ नि, शिक्षक सेवा आयोग चाहिँ शिक्षक सेवा आयोग आफैले गर्दछ है, ल आफैले गर्दछ। 18 नम्बरको प्रश्न रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको माध्यम भाषा कुन हुनु सक्ने व्यवस्था छ, हुन सक्ने व्यवस्था छ? ल त भन्नु त। अप्सन नम्बर ए नेपाली भाषा, अप्सन नम्बर बी अङ्ग्रेजी भाषा, अप्सन नम्बर सी नेपाली र अङ्ग्रेजी भाषा, अप्सन नम्बर डीमा रहेको छ नेपाली भाषा, अङ्ग्रेजी भाषा, दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा। ल त यसको राइट एन्सर कुन हुन्छ? अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको माध्यम भाषा कुन हुन सक्ने व्यवस्था छ? यसको राइट एन्सर भनेको कुन हुन्छ?
यसको राइट एन्सर भनेको अप्सन नम्बर डी है। अप्सन नेपाली भाषा, अङ्ग्रेजी भाषा, दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा है। ल 19 नम्बरको प्रश्न रहेछ, शिक्षाको प्रगतिशील कार्यमा निम्नमध्ये कुन पर्दैन भनेको छ। शिक्षाको प्रगतिशील कार्यमा निम्नमध्ये कुन पर्दैन? अप्सन नम्बर ए संस्कृतिको हस्तान्तरण गर्नु, अप्सन नम्बर बी परम्परागत धारणामा परिवर्तन ल्याउनु, अप्सन नम्बर सी नयाँ विचारको प्रतिपादन गर्नु र अप्सन नम्बर डीमा रहेछ वैज्ञानिक ज्ञानको विकास गर्नु। 19 नम्बरको राइट एन्सर कुन हुन्छ? हैन, शिक्षाको प्रगतिशील कार्यमा निम्नमध्ये कुन पर्दैन भनेको छ। यो भनेको अप्सन नम्बर ए पर्दैन है, अप्सन नम्बर ए पर्दैन। ल संस्कृतिको हस्तान्तरण गर्नु यो पर्दैन। ल अप्सन नम्बर ए। ल 20 नम्बरको प्रश्न रहेको छ, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान तलका मध्ये कुन हो? शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान तलका मध्ये कुन हो? घटनामूलक अनुसन्धान, खोजमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान र अप्सन नम्बर डीमा रहेको छ माथिको सबै। 20 नम्बरको राइट एन्सर भन्नु त। यो भनेको कार्यमूलक अनुसन्धान हो है, कार्यमूलक अनुसन्धान। ल 21 नम्बरको प्रश्न रहेको छ, व्यावसायिक सिप सफ्ट स्किल अन्तर्गत नपर्ने तलका मध्ये कुन हो भनेको छ। समय व्यवस्थापन गर्नु, लिखित वा मौखिक सञ्चारको प्रयोग गर्नु, सञ्जाल निर्माण गर्नु, विद्युतीय भज्याङको प्रयोग गर्नु। ल त व्यावसायिक सिप जसलाई सफ्ट स्किल अन्तर्गत नपर्ने, सफ्ट स्किल अन्तर्गत नपर्ने भनेको विद्युतीय भज्याङको प्रयोग गर्नु, यो चाहिँ पर्दैन है। 22 नम्बरको प्रश्न रहेको छ, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट विद्यालय हो। कस्तो विद्यालय? समावेशी, option number A, option number बीमा रहेको छ विशेष, अप्सन नम्बर सीमा नमुना, अप्सन नम्बर डीमा रहेको छ बालमैत्री। र त बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट विद्यालय हो। कुन? यो भनेको बालमैत्री विद्यालय हो है, बालमैत्री विद्यालय। ल अप्सन नम्बर डी। र 23 नम्बरको प्रश्न रहेको छ, सिकाइ भन्नाले केलाई जनाउँछ? सिकाइ भन्नाले केलाई जनाउँछ? अप्सन नम्बर ए भाषिक परिवर्तन, अप्सन नम्बर बी शारीरिक परिवर्तन, अप्सन नम्बर सी व्यवहारिक परिवर्तन, व्यवहारमा परिवर्तन र अप्सन नम्बर डीमा रहेको छ ज्ञान र बोलीमा परिवर्तन। र त सिकाइ भन्नाले केलाई जनाउँछ? सिकाइ भन्नाले केलाई जनाउँछ? व्यवहारमा परिवर्तनलाई जनाउँछ है, व्यवहारमा परिवर्तनलाई जनाउँछ। ल र 24 नम्बरको प्रश्न रहेको छ, निकट दूर नियम केसँग सम्बन्धित छ? र त भन्नु त, निकट दूर नियम केसँग सम्बन्धित छ? सिकाइ नियम, आनुवंशिक नियम र मानव विकास नियम र व्यवहारवाद नियम। ल त भन्नु त, निकट दूर नियम केसँग सम्बन्धित छ? सिकाइ नियम, आनुवंशिक नियम, मानव विकास नियम, व्यवहार नियम। यो भनेको मानव विकास नियम है, मानव विकास नियमसँग सम्बन्धित रहेको छ। ल 25 नम्बरको प्रश्न रहेको छ, अन्तर्दृष्टि सिकाइ सिद्धान्तका विशेषताहरू तलका मध्ये कुन होइन? अन्तर्दृष्टि सिकाइ सिद्धान्तका विशेषताहरू तलका मध्ये कुन होइन? अन्वेषणात्मक व्यवहार, प्रत्यक्षीकरण, नयाँ सम्बन्धको खोजी, अप्सन नम्बर डीमा रहेको छ भुल र प्रयासबाट समस्या समाधान। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको यो यसको राइट एन्सर भनेको कुन हुन्छ? 25 नम्बरको यसको राइट एन्सर भनेको भुल र प्रयासबाट समस्या समाधान हुन्छ है। निक अन्तर्दृष्टि सिकाइ सिद्धान्तका विशेषता तलका मध्ये कुन होइन भनेपछि ल भुल र प्रयासबाट समस्या समाधान। ल 27 नम्बरको प्रश्न रहेको छ, 26 नम्बरको है साथीहरू, सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा नपर्ने तलका मध्ये कुन हो? सरकारी अनुदान अप्सन नम्बर एमा, अप्सन नम्बर बीमा रहेको छ विद्यालयको भाडा लगायतबाट प्राप्त आन्तरिक आम्दानी, अप्सन नम्बर सीमा रहेको छ सामुदायिक सङ्घ संस्थाबाट प्राप्त रकम र अप्सन नम्बर डीमा रहेको छ शिक्षण तथा परीक्षा शुल्क बापत विद्यार्थीबाट प्राप्त रकम। नपर्ने कुन हो है भनेको रहेछ। ल यसको शिक्षण तथा परीक्षा शुल्क बापत विद्यार्थीबाट प्राप्त रकम यो चाहिँ होइन है। ल अप्सन नम्बर डी होइन। ल 27 नम्बरको प्रश्न रहेको छ, विद्यालय सुधार योजना तजुर्बामा क्रममा निर्धारण गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्ष कुन हो? अधिकार हस्तान्तरण, प्रधानाध्यापक नियुक्ति, क्षमता अभिवृद्धि, पारदर्शिता। विद्यालय सुधार योजना तजुर्माका क्रममा निर्धारण गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्ष कुन हो? यो भनेको प्रधानाध्यापक नियुक्ति, यो चाहिँ पर्दैन है। ल प्रधानाध्यापक नियुक्ति पर्दैन। ल 28 नम्बरको प्रश्न रहेछ, कक्षा 6 मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ तर उनी परिवारका बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्। यस बारेमा जानकारी लिन शिक्षकले उनलाई थाहै नदिई कुनै अध्ययन सुरु गरे भने त्यो कस्तो अध्ययन अनुसन्धान हो? अप्सन नम्बर ए कार्यमूलक अनुसन्धान, अप्सन नम्बर बी घटना अध्ययन, अप्सन नम्बर सी व्यवहार अध्ययन र अप्सन नम्बर डीमा रहेछ पारिवारिक अध्ययन। यसको राइट एन्सर कुन हुन्छ 28 नम्बरको? यो भनेको कुनै व्यक्तिको पर्सनल हैन, कुनै व्यक्तिको बारेमा गरिएको छ नि अनुसन्धान हो, त्यसको राइट एन्सर भनेको घटना अध्ययन है, घटना अध्ययन। ल घटना अध्ययन अनुसन्धान हो। ल 29 नम्बरको प्रश्न रहेको छ, शिक्षकको पेसागत विकास क्रमको सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो? र शिक्षकको पेसागत विकास क्रमको सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो? अप्सन नम्बर ए नवप्रवेशी शिक्षक, नवप्रवेशी, अप्सन नम्बर बी अनुभवी, अप्सन नम्बर सी निपुण र अप्सन नम्बर डीमा रहेछ विशेषज्ञ। अन्तिम चरण है शिक्षक पेसागत विकासको क्रममा, विकास क्रमको सबैभन्दा अन्तिम चरण कुन हो? अन्तिम चरण भनेको अप्सन नम्बर डी है, विशेषज्ञ। ल विशेषज्ञ रहेको छ। 30 नम्बरको प्रश्न रह्यो, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो? न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु, विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास गर्नु, शिक्षकलाई पेसाप्रति उत्तरदायी बनाउनु अनि शिक्षक तालिममा हुने खर्चलाई कमी गर्नु। ल त, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य चाहिँ के हो? यसको उद्देश्य भनेको कुन रहेको छ? यो भनेको न्यूनतम आधारभूत दक्षता तथा बिना शिक्षण पेसामा प्रवेश गर्नु रोक्नु, यो चाहिँ हो है उद्देश्य। र हुनुलाई त सबै उद्देश्य हो, तर सबैभन्दा उपयुक्त उद्देश्य भनेको अप्सन नम्बर ए रहेको छ है। ल 31 नम्बरको प्रश्न रहेको छ, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये कुन चाहिँ हो? विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये कुन हो? अप्सन नम्बर एमा रहेको छ शिक्षक पेसागत विकास कार्यक्रम, अप्सन नम्बर बीमा रहेको छ डिजिटल सिकाइ सामग्रीको विकास, अप्सन नम्बर सीमा विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम र अप्सन नम्बर डीमा रहेको छ शिक्षा कक्षा कोठामा भइरहेको सिकाइ क्रियाकलापको सुपरिवेक्षण र पृष्ठपोषण। ल त, गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने कार्यक्रम कुन हो? यो भनेको विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम, यो पर्दैन है। ल, विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम यो पर्दैन। ल, 32 नम्बरको प्रश्नमा जाउँ। ल, गुणस्तरीय शिक्षाको लागि लागत लक्षित विषय तलका मध्ये कुन हो? भौतिक पूर्वाधार, सामाजिक प्रभाव, समुदायको सन्तुष्टि र अप्सन नम्बर डीमा रहेको छ विद्यालयका क्रियाकलाप। ल त, गुणस्तरीय शिक्षाको लागि लागत लक्षित विषय तलका मध्ये कुन हो? यसको भनेको भौतिक पूर्वाधार यही हुन्छ हैन, राइट एन्सर। ल, अप्सन नम्बर ए भौतिक पूर्वाधार, यो लागत रहेको छ है। 33 नम्बरको प्रश्न रहेको छ, विस्मरणका कारणहरूमा तलको मध्ये कुन पर्दैन? विस्मरणको कारणमा प्रयोगको कमी, मादक पदार्थको सेवन, बढी सिकाइ, संवेगात्मक असन्तुलन। यसको राइट एन्सर भनेको विस्मरणका कारणहरूमा तलको मध्ये कुन पर्दैन भनेको छ नि। यो बढी सिकाइ, यो त विस्मरणको कारण होइन नि, बढी सिकेपछि त विस्मरण हुन्छ र हुँदैन। ल, 34 नम्बरको प्रश्न, गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हो? ल त हैन, गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा बढी उपयुक्त हो भनेको छ। अप्सन नम्बर ए सबैभन्दा बढी अङ्क प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु। अप्सन नम्बर सीमा रहेको छ माथिल्लो तह कक्षामा सजिलै भर्ना हुन सक्नु र अप्सन नम्बर डीमा रहेको छ जेहेन्दार छात्रवृत्ति पाउन सक्नु। गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये भनाइ सबैभन्दा उपयुक्त चाहिँ कुन हो? उपयुक्त भनेको अप्सन नम्बर बी है, अप्सन नम्बर बी रहेको छ प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्नु। ल, 35 नम्बरको प्रश्न रहेछ, शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू तल दिएका मध्ये कुन हुन् भनेको छ। ल त, शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू तल दिएका मध्ये कुन हुन्? अप्सन नम्बर एमा रहेको छ स्वच्छता, निष्पक्षता, सुरक्षा र जवाफदेहिता। अप्सन नम्बर बीमा रहेको छ जवाफदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता। अप्सन नम्बर सीमा रहेको छ व्यवस्थापन, पारदर्शिता, स्वतन्त्रता र समानता। अप्सन नम्बर डीमा रहेको छ उत्तरदायित्व, मितव्ययिता, प्रभावकारिता र प्रतिबद्धता। 35 नम्बरको राइट एन्सर भन्नु त, शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू तल दिएका मध्ये कुन हुन्?
यसको राइट एन्सर भनेको अप्सन नम्बर बी हो है। जवाफदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता। फेरि जवाफदेहिता, पारदर्शिता, सहभागिता र भविष्य परकता। ल, option number B is correct answer हुन्छ यसको राइट एन्सर भनेको। ल, 36 नम्बरको प्रश्न रहेको छ, प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्नका लागि राखिने गुनासो पेटिका कहाँ राख्नुपर्छ? यो बारम्बार आइरहेको छ है यो प्रश्न, यो पनि इम्पोर्टेन्ट नै हो है। ल, प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्नका लागि राखिने गुनासो पेटिका कहाँ राख्नु पर्दछ? अप्सन नम्बर ए सबैले सहजै भेट्ने र देखे गरी विद्यालयको मूल गेटमा। अप्सन नम्बर बीमा रहेको छ गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी प्रधानाध्यापकको कार्यकक्षसँगै। अप्सन नम्बर सीमा रहेको छ विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा। अप्सन नम्बर डीमा रहेको छ अभिभावक बेलामा सोधी उनीहरूले सुझाएको ठाउँमा। यसको राइट एन्सर कुन हुन्छ? कमेन्ट गर्नु त। 36 नम्बरको यसको राइट एन्सर भनेको विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा है। ल, option number C is correct answer हुन्छ यसको। 37 नम्बरको प्रश्न रहेको छ, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलका मध्ये कुन हो भनेको छ। ल, अप्सन नम्बर ए प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन, सामग्री तथा खर्च व्यवस्थापन गर्ने। अनि अप्सन नम्बर बीमा रहेको छ विचार अभिव्यक्तिको लागि प्रोत्साहित गर्ने। अप्सन नम्बर सीमा रहेको छ विद्यार्थीसँग काम गरेर सहकार्यको भावना जागृत गर्ने। अप्सन नम्बर डीमा रहेको छ विविधतायुक्त विद्यार्थीहरूको समूह निर्माण गर्न सल्लाह र सज्जीकरण गर्ने। विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलका मध्ये कुन हो भनेको छ। यसको राइट एन्सर भनेको अप्सन नम्बर ए रहेको छ है, ए रहेको छ। ल, प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जगाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने है। ल, र 38 नम्बरको प्रश्न रहेछ, शिक्षण रणनीतिको मुख्य जोड कुन पक्षमाथि हुन्छ? शिक्षण रणनीतिको मुख्य जोड कुन पक्षमाथि हुन्छ? अप्सन नम्बर ए लक्ष्यको प्राप्तिमा, अप्सन नम्बर बी शिक्षण विधिको प्रयोगमा, अप्सन नम्बर सी शिक्षण वातावरणको व्यवस्थापनमा, अप्सन नम्बर डी विद्यार्थीहरूको आवश्यकतामा। 38 नम्बरको राइट एन्सर भनेको यो लक्ष्यको प्राप्तिमा है, लक्ष्यको प्राप्तिमा हुन्छ। ल, option number A is correct answer हुन्छ, लक्ष्यको प्राप्तिमा। ल, 39 नम्बरको प्रश्न रहेछ, विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको उद्देश्य के हो? आत्मअनुसन्धान, आत्मअनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु अप्सन नम्बर एमा रहेको छ। अप्सन नम्बर बीमा रहेको छ शिक्षणलाई योजनाबद्ध र सुव्यवस्थित बनाउनु। अप्सन नम्बर सीमा रहेको छ सिकाइलाई प्रभावकारी, नियमित र स्थायी बनाउनु। अप्सन नम्बर डीमा रहेको छ शिक्षणमा विविधता व्यवस्थापनमा सहयोग गर्नु। यसको राइट एन्सर तपाईहरूले थाहा पाइसक्नु भएको होला। यो भनेको आत्मानुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु, यही राइट एन्सर हुन्छ है अप्सन नम्बर ए को। 40 नम्बरको प्रश्न रहेको छ, कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? अप्सन नम्बर ए शिक्षण सिकाइमा सहयोग पुर्याउनु, अप्सन नम्बर बी अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु, अप्सन नम्बर सीमा रहेको छ सिकाइ व्यवस्थापन मिलाउनु, अप्सन नम्बर डीमा रहेको छ सामग्री रखाइ र प्रयोगको उचित प्रवर्धन गर्नु। कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य चाहिँ भनेको अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु है, अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु। ल, 41 नम्बरको प्रश्न रहेको छ, विद्यार्थी परामर्श कार्य मुख्यतः कुन पक्षमा केन्द्रित रहेको हुन्छ? अप्सन नम्बर ए गृह कार्यमा नियमितता ल्याउनु, अप्सन नम्बर बी विद्यार्थीको समयमा समस्या समाधान गर्न, अप्सन नम्बर सी सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न, अप्सन नम्बर डीमा रहेको छ अभिभावकको सक्रियता र चासो अभिवृद्धि गर्न। 41 नम्बरको राइट एन्सर कुन हुन्छ? यो भनेको सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न है। ल, option number C is right answer हुन्छ। 42 नम्बरको प्रश्न रहेको छ, तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ? बुझाइ, प्रयोग, विश्लेषण, मूल्याङ्कन। ल, तुलना गर्ने तथा फरक छुट्याउने, तुलना हैन, एकअर्कामा तुलना गर्ने, फरक छुट्याउने, यो राम्रो यो नराम्रो भनेर कुन बुझाइ हो कि प्रयोग हो कि विश्लेषण कि मूल्याङ्कन? यसको राइट एन्सर भनेको विश्लेषण हुन्छ है, विश्लेषण। ल, विश्लेषण गरेर यो राम्रो यो नराम्रो तुलना गर्ने। ल, 43 नम्बरको प्रश्न रहेको छ, कुन चाहिँ विद्यार्थी केन्द्रित शिक्षण विधिभित्र पर्दछ भनेको छ। ल त, विद्यार्थी केन्द्रित शिक्षण विधि कुन हो? अप्सन नम्बर ए प्रदर्शन विधि, अप्सन नम्बर बी कक्षा वाचन विधि, अप्सन नम्बर सी प्रश्न उत्तर विधि, अप्सन नम्बर डी छलफल विधि। यसको राइट एन्सर भनेको कुन हुन्छ? छलफल विधि है, छलफल विधि हो। ल, 44 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 का अनुसार विद्यालय शिक्षाको अवसरहरूलाई व्यापक गराउन कस्तो शिक्षणको व्यवस्था गरिएको छ? विशेष शिक्षा, अप्सन नम्बर बी औपचारिक शिक्षा, अप्सन नम्बर सी अनौपचारिक शिक्षा र अप्सन नम्बर डी रहेको छ खुल्ला शिक्षा। ल त, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 का अनुसार विद्यालय शिक्षाको अवसरहरूलाई व्यापक गराउन कस्तो शिक्षाको व्यवस्था गरिएको छ? 63 अनुसार है। यो भनेको खुल्ला शिक्षा रहेको छ है, खुल्ला शिक्षा। ल, 45 नम्बरको भानुमाविको प्रार्थना समयमा रश्मिता लाइनमा सुरुबाट 10औं स्थानमा, ल सुरुबाट कति 10औं स्थानमा रहेको छ अनि पछाडिबाट 12औं स्थानमा हैन, 12औं स्थानमा। ल, 10 प्लस 12 हैन, अनि 10 प्लस 12 गरेर कति भयो? 22 माइनस कति गर्ने 1 गरेपछि 21 भनेपछि त्यो लाइनमा कति रहेको छ? 21 जना रहेको छ है। स्थानमा थिइन् उनी पछि लगत्तै कति 3 जना विद्यार्थी थपिन् भने लाइनमा जम्मा कति विद्यार्थी होलान्? त भन्नु त 23 जना, 24 जना, 25 जना, 26 जना। अहिले पनि गल्ती गरेपछि त ल त भन्नु त यसको राइट एन्सर कुन हुन्छ? ल, रश्मिता 10औं स्थानमा छन् रे सुरुबाट, अनि अन्तिमबाट कति? कमेन्ट गर्नु है, एन्सर कमेन्ट गर्नु। पछाडिबाट 12औं स्थानमा छन् भने लगत्तै त्यो लाइनमा 3 जना थपिएछ भने अब कतिजना पुग्यो? तपाईँहरू फेरि 10 12 22 अनि 3, 25 जना भन्नु होला, होइन माइनस गर्नुपर्छ नि फेरि। 10बाट 1 माइनस गर्ने नि, दसौँ स्थानमा र बाह्रौँ स्थानमा भनेपछि त अब स्थानमा पो रहेको छ त, माइनस गर्नुपर्छ भनेपछि यसको 24 हुन्छ है, 24 राइट एन्सर। ल 46 नम्बरको प्रश्न रहेको छ, तल दिएका अङ्कहरूको क्रम पुरा गर्नुहोस् भनेको छ। ल त 8, हेर्नु है, ल 11 हुन्छ, 16 हुन्छ, 21 हुन्छ कि 26 हुन्छ? कमेन्ट गरिदिइहाल्नु त नबुझ्ने साथीहरूको लागि है। ल 8, 8 पछि 12, 9 पछि 13, 10 पछि कति रहेको छ 14 भनेपछि दुई दुईले बढ्दै गएको छ है, एक एकले। ल 9 8 9 10 11 हुन्छ है यता, अनि 12 13 14। ल त भनेपछि 11, अप्सन नम्बर ए नै यसको राइट एन्सर हुन्छ है। 47 नम्बरको प्रश्न रहेको छ, which Microsoft Office application is commonly use for managing emails होइन, क्यालेन्डर्स एन्ड कन्ट्याक्ट्स। ल त Microsoft Access, Microsoft Excel, Microsoft Outlook र माइक्रोसफ्ट नोट। यसको कुन हुन्छ राइट एन्सर? 47 नम्बरको यो भनेको माइक्रोसफ्ट आउटलुक्स हुन्छ है, आउटलुक्स। ल 48 नम्बरको प्रश्न, which of the following is a volatile memory types that loss that contact when the power is turned off? ल त रोम, ऱ्याम अनि हार्ड डिस्क रहेको छ चेस। ल अप्सन नम्बर सीमा रहेको छ चेस। कुन रहेको छ यसको राइट एन्सर? 47 नम्बरको, 48 नम्बरको है, सरी साथीहरू, 48 नम्बरको यसको राइट एन्सर भनेको कमेन्ट गर्नु त, यो भनेको बी हुन्छ है, ऱ्याम हुन्छ। ल ऱ्याम। ल 49 नम्बरको प्रश्न रहेको छ, which ethical principle involves respecting the intellectual property right of software development and content creators? ल त भन्नु त, fair use, open source, copyright अनि पिपल डोमेन। ल त पब्लिक डोमेन रहेको छ है डीमा। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको कपिराइट है, कपिराइट रहेको छ। ल र 50 नम्बरको यस भिडियोको अन्तिम प्रश्न रहेको छ है, समूहमा नमिल्ने कुन हो भनेको छ, आयत, वर्ग, त्रिभुज, चतुर्भुज। ल आयतमा पनि चारवटा हुन्छ हैन, चारवटा कुना हुन्छ। ल अनि वर्गमा पनि चारवटा कुना हुन्छ हो कि होइन? अनि त्रिभुजमा कतिवटा कुना हुन्छ? तीनवटा कुना हुन्छ। अनि चतुर्भुजमा पनि कतिवटा कुना हुन्छ? चारवटा कुना हुन्छ। त्यसैले यसको राइट एन्सर कुन भयो? समूहमा नमिल्ने त्रिभुज है, त्रिभुज हुँदैन। ल ओके साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र कतिवटा मिलाउनु भयो कमेन्ट पनि गर्नुहोला है। र सँगसँगै भिडियो मन परे लाइक गरिदिनु होला र च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला। हामी यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। हस् त अहिलेको लागि बिदा चाहन्छु। सम्पूर्णमा धन्यवाद है भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।